हृदय बाँचो निम्ते मुभो।
हामीलाई हाम्रो यहाँको अक्षत दा जो हुनुहुन्छ है, उहाँले हामीलाई पहिल्यैदेखि नै हामीलाई हेल्प गर्दै आउनुभएको छ। उहाँले हामीलाई धेरै अगाडिदेखि नै हामीलाई जुन कुरा निडेड भएको थियो त्यो कुरामा हामीलाई एकदमै हेल्प गर्दै आएको थियो है। र अहिले हामीलाई यस ब्याम्बो होमस्टे एन्ड रेस्टुरेन्टमा पनि यसरी हामीलाई जग्गा दिनुभयो है। यसरी टी कफी यसरी मिलाइदिनु भएकोमा अक्षत दालाई धेरै धेरै thank you दिन चाहन्छु। Thank you so much दा।
दर्शकवृन्द, हजुरहरूले अहिले फ्रेममा देखिरहनु भएको छ एक्सटेसी ब्यान्डका मेम्बरहरू र उहाँहरू अहिले मिरिक क्षेत्र मात्रै नभएर धेरै नै जग्गा फेमस हुँदै आइरहेको छ र हामी उहाँहरूको इन्टरभ्यू लिन आज उहाँहरूलाई निम्ताएका छौँ र हजुरहरूले आफ्नो परिचय गराइदिनुहोस्।
नमस्ते सबैजनालाई, र मेरो नाम चाहिँ विवेक मोते र म चाहिँ एक्सटेसी ब्यान्डको भोकलिस्ट।
नमस्ते, मेरो नाम चाहिँ ग्याल्छेन मोक्तान र म चाहिँ गिटार बजाउँछु ब्यान्डको लागि।
नमस्ते, मेरो नाम चाहिँ आरब गजमेर र म एक्सटेसी ब्यान्डको फ्लुटिस्ट।
नमस्ते, मेरो नाम चाहिँ नयन राई र म चाहिँ ब्यान्डमा बेस गिटार बजाउँछु।
नमस्ते, मेरो नाम आकृत लोहार र म चाहिँ ब्यान्डमा ड्रमर हो।
नमस्ते, म अङ्कित राई अनि म चाहिँ एक्सटेसी ब्यान्डको गिटारिस्ट।
र हाम्रो ब्यान्डको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ 2022 देखिको फर्म भएको ब्यान्ड हो। र पहिला हाम्रो यहाँ दादाले चाहिँ पहिला सोलो आर्टिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ अनप्लग गर्नुहुन्थ्यो हाम्रो सौरेनी रिजोर्टमा। अन्त यसै क्रममा हामी सबैजना भेट भयौँ अनि दाले भाइ ब्यान्ड फर्म गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। अन्त यही क्रममा हामीले सबैजना दाजुभाइहरूलाई भेट भेला भएर अन्त हामीले फर्स्ट सो चाहिँ हामीले नेपालको इँटाभट्टामा हामीले गऱ्यौँ। त्यहाँदेखिकै जोडिँदै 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 आएर हामी अहिले यहाँसम्म भएको छौँ।
र हजुरहरूको ब्यान्डमा कतिजना मेम्बरहरू हुनुहुन्छ त अहिले?
अहिले हामी 6जना छौँ। ब्यान्ड मेम्बरहरू सबैजना 6जना भएर एकदम राम्रो हुँदैछ।
र हामीले सुनेको थियौँ अलग अलग क्षेत्रहरूबाट हजुरहरू जोडेर एउटा ब्यान्ड बनिनु भएको छ है, यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
हामी अलग अलग क्षेत्रबाटै छौँ। हाम्रो दादाहरू दुईजना दादाहरू हाम्रो पानीघट्टाबाट हुनुहुन्छ र एकजना दादा मन्जुबाट, एकजना दादा घैयाबारीबाट र हामी दुईजना चाहिँ सौरिनबाट छौँ। र हामीलाई प्र्याक्टिसहरूमा आउँदाखेरि अलिअलि त अप्ठ्यारो त हुन्छ, तर पनि हामी अब सोजहरू भएको बेलामा एकदम आफ्नो दाजुभाइहरू जस्तै भएर हाम्रो आफ्नो आफ्नो घरमा लगेर यसरी हेनतेन अब हाम्रो एकदम राम्रो मिलमिलाप भएर हामी यहाँसम्म आइरहेको छौँ अहिले चाहिँ।
हाम्रो दर्शकहरूलाई अलिकति तपाईँहरूको धुन सुनाइदिनुहोस् न।
नभन मेरो माया लाग्छ भने नबोलौ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार भो, मायाको कुरा अनि भेटघाट बेकार भो, जानी जानी हृदय बाँचो निम्त्याउनु भो। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, माया त्यो जन्जिर हो जहाँ हृदय
सक्ने, सहनै नसक्ने, देख्नै नसक्ने, सहनै नसक्ने घाउले मुटु भरिदिन्छ। नभन मेरो माया लाग्छ भने, नबोलौ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदय बाँचो निम्ते हो। Thank you.
र साह्रै मिठो स्वर है हजुरहरूले गाएर सुनाउनु भयो हाम्रो दर्शकवृन्दलाई। साथै 2022मा खोलिएको हजुरहरूको ब्यान्ड है कहाँ कहाँसम्म चाहिँ अहिले प्रोग्रामहरू गरिरहनु भएछ त, अलिकति बताइदिनुहोस्।
मेनली भन्नुपर्दाखेरि चाहिँ हामीले सानोतिनो रिसोर्ट पबतिर चाहिँ हामी सानोतिनो सोजहरू गरिरहन्थेँ। तर हामीले सबभन्दा ठुलो सो चाहिँ हामीले सोनादाको हेलिप्याड कार्निभल जुन 2020मै 22मै भएको थियो र त्यहाँ चाहिँ हामीले नेपालको सबभन्दा ठुलो आर्टिस्ट सर एड्रिन प्रधान ज्यूसँग हामीले स्टेज सेयर गर्ने मौका पाएँ। र त्यहाँ चाहिँ हामीले अब स्टेज सेयर गर्ने मौका मात्रै होइन, त्यहाँ चाहिँ हामीले धेरै कुरो सिक्ने मौका पाएँ। स्टेजमा अब ठुल्ठुलो आर्टिस्टहरूले कसरी पर्फर्म गर्छ, कसरी अब अडियन्ससँग एट्र्याक्ट गर्छ, कसरी अडियन्स कसरी उनीहरूले इन्टरेक्ट गर्छ, त्यो सबै हामीले त्यहाँबाट सिक्ने मौका पायौँ। र साउन्डहरूको पनि अब नलेज छैन। साउन्ड त हामीलाई त्यस्तो अब हामी त ब्यान्ड स्टेजमा गएर बजाउँछौँ तर हामीलाई त्यस्तो साउन्डको नलेज हुँदैन। अब साउन्ड कसरी अब मेन्टेन गर्नुपर्ने, लेभल अप गर्नुपर्ने, त्यो पनि हामीले धेरै सिक्ने मौका पायौँ। मेनली भन्नुपर्दाखेरि चाहिँ अब सबै हामीले ब्यान्डले नै अब धेरै कुरो सिक्ने मौका पायौँ त्यहाँनिर।
र ब्यान्ड खोल्नुमा धेरै नै है लगानी पनि लागिन्छ, पैसाहरू पनि लागिन्छ, घरबाट के कस्तो सहयोगहरू पाइराख्नु भएको छ त?
मेनली भन्नुपर्दाखेरि चाहिँ अब इच एन्ड एभ्री वान हाम्रो मेम्बरहरू सबैको अब घरबाट त अब राम्रै अब अहिलेसम्म चाहिँ
सपोर्ट चाहिँ राम्रै छ घरबाट अहिलेसम्म।
हजुर,
गर्नु भएको छ, अब फ्युचरमा पनि होप्सो गर्ने हुन्छ।
अब सबै सामान नै है महँगो महँगो आउँछ हजुरहरूको होइन, यसमा किन्नुमा चाहिँ कोही बाहिरबाट सहयोग पाउनुभयो कि सबै आफू आफैबाट नै किन्नु हुँदैछ त?
छ नि।
पर्सनल गिटार्स, अब गिटार्सहरू त हामीले आफ्नै आफ्नै आफूले नै किनेको हौँ।
र ब्यान्डको लागि चाहिँ ड्रम्स किन्दाखेरि चाहिँ कसले हेल्प गर्नुभएको?
हाम्रो सौरेनीको सभासद सर हुनुहुन्छ,
सौरेनी, हजुर, उहाँले
हजुर,
उहाँले हेल्प गर्नुभएको ड्रम्समा चाहिँ।
चाहिँ हेल्प गर्नुभएको थियो है ड्रम्स किन्दाखेरि ब्यान्डको लागि।
अरू सबै आफ्नो आफ्नै नै गर्नुभएको छ है।
अरू सबै
र म्युजिक क्षेत्रमा है कतिको स्कोपहरू चाहिँ तपाईँहरूले अहिलेसम्म पाइराख्नु भएको छ त?
स्कोप भन्नाले पहिलाभन्दा चाहिँ अहिले म्युजिक क्षेत्रमा पनि धेरै राम्रो छ, किनभने अहिले त अब सोसियल मिडियाको जमाना छ। अब तिमीले अब आफूले जे बजाउँछु, पहिला पहिला त अब त्यस्तो सोसियल मिडियाहरू हुन्थेन, अब मान्छे अब श्रोतासम्म पुग्नु पाउँथेन। अहिले सोसियल मिडिया छ, सोसियल मिडियाको थ्रुबाट पनि अहिले धेरै अब भाइरल फेमस हुन्छ अब होइन। अब हामी चाहिँ भाइरल मात्रै होइन, हामी चाहिँ अब फरेभरको लागि हामी चाहिँ अब ट्राई गर्दैछौँ होइन, राम्रो म्युजिक निकाल्ने, अब राम्रो अडियन्सहरूलाई राम्रो म्युजिक सुनाउने अडियन्स ट्राई गर्दैछौँ।
यस
अब त्यो हो।
स्कोप छ है अहिले
अपकमिङ
स्कोप त
चाहिँ
प्रोजेक्टहरू पनि आउँदैछ छिटै।
प्रोजेक्टहरू पाइरहेको छ है।
हजुर, ओरिजिनल्सको कामहरू हुँदैछ, अब बिस्तारै आउँछ।
अब हजुरहरूको ब्यान्ड 2022मा बन्यो, अबको 5 वर्ष या 10 वर्ष बादमा चाहिँ कहाँ पुगेको देख्न चाहनुहुन्छ या हामी कहाँ पुगेको देख्न सक्नेछौँ त?
बेसिकली चाहिँ हामीले अहिलेसम्म चाहिँ अब ट्राई चाहिँ गर्दैछौँ है। अहिले हामी धेरै चाहिँ हामीले अहिले नेपालमा हामीले धेरै आफ्नो प्रोग्रामहरू लिएर गइरहेको छौँ। पबमा होस् या हामी डिफ्रेन्ट कन्सर्टहरू पनि हामी धेरै चाहिँ नेपालमा खेलिरहेको छौँ।
लाइभ
र अहिले अन्त हामी इन्डियामा पनि धेरै जग्गामा खेलिरहेको छौँ। र आउने अब यो 10 वर्ष 5 वर्षमा चाहिँ हामीले विदिन यो महिना नभए 2 महिनाभित्रमा हामीले आफ्नो ओरिजिनल्स विथ एल्बम हामी छोड्ने प्रयासमा छौँ है।
10 बजी।
र साथै हामी यो आउने 10 वर्षमा धेरै नै उन्नति गरेको तपाईँहरूलाई देखाउन चाहन्छु।
हजुर, र बातै बातमा हजुर है अब यो ब्यान्डकै कुरा हुँदैछ र ब्यान्ड खोल्नुमा धेरै नै पैसाहरू पनि लाग्छ है, तपाईँ अघि पनि भनिहालेँ।
हजुर,
र भित्रबाट त परिवारबाट त सहयोगहरू पाइ नै राख्नु भएको छ है, बाहिरबाट चाहिँ के कस्तो सहयोगहरू पाइरहनु भएछ त?
हामीलाई मेन चाहिँ फ्यामिलीबाट चाहिँ एकदम 100% नै सपोर्ट छ, किनभने म्युजिक क्षेत्रमा एउटा कुनै पनि काम गर्दाखेरि हाम्रो सबैको फ्यामिलीबाट नै हामीलाई धेरै नै सपोर्ट छ। र यस मध्येमा पनि हामीलाई कुनै अब यो हामीलाई चाहिने ग्याजेटहरूको लागि एकदमै यो एउटा अफोर्ड गर्नु नसक्ने एउटा प्राइसहरू अमाउन्टहरू आउँछ है। यसमा लागि हामीलाई एउटा यो फर्स्ट हामीले जब ब्यान्ड फर्म गरेको थियौँ त्यो टाइममा हामीलाई एउटा ड्रम्स किन्नुको लागि एकदमै पैसाको या एउटा एकदमै प्रब्लम परेको थियो है। त्यो टाइममा चाहिँ हामीलाई हाम्रो सौरेनी बजारको सभासद जो हुनुहुन्छ अरुण सिक्सी सरले पनि हामीलाई धेरै नै हेल्प गर्नुभएको थियो। र साथै हाम्रो कमल सर काका हुनुहुन्छ, उहाँले पनि धेरै हेल्प गर्नुभएको थियो। आफ्टर त्यसबाट हामीले यो ब्यान्ड कम्पिटिसनहरू गऱ्यौँ है। त्यसमा हामीलाई पनि त्यसको लागि पनि धेरै यसमा हेल्पहरू गरिदिनु भएको छ।
रेकर्डिङहरूको लागि।
साथै हाम्रो आदित्य प्रधान दा हुनुहुन्छ है, ऊ जो अहिले समिति मेम्बर हुनुहुन्छ। साथै हाम्रो कुशल सर हुनुहुन्छ, ऊ हाम्रो म्युजिक क्षेत्रमा हामीलाई एकदमै हेल्प गर्नुहुन्छ दाले, अनि साथै हामीलाई सपोर्ट पनि गर्नुहुन्छ है। एउटा यो लाइन यस्तो हो भनेर उहाँले हामीलाई एउटा बुझाउने कोसिस पनि गर्छ, मोटिभ पनि गर्नुहुन्छ। साथै हाम्रो चन्दन दा हुनुहुन्छ, मेरो आफ्नै दादा विशाल दा हुनुहुन्छ, रितेश दादा हुनुहुन्छ है। हामीलाई हाम्रो यो गाउँ क्षेत्रको मान्छेले चाहिँ अब प्रायःले चाहिँ धेरै नै हेल्प गरिरहेको छ यो यसमा हामीलाई।
त्यसमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो माथि मिरिकको दाहरू हुनुहुन्छ, फोजन ब्यान्डको दाहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। अन्त बन्डिलको दाहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ होइन।
बन्टिल
म्युजिकली अब हाम्रो अब म्युजिकली क्षेत्रमा पनि दाहरूले धेरै हामीलाई हेल्प गर्नुभएको छ।
2022मा खोलेको हजुरहरूको ब्यान्ड है, जति पुरानो मेम्बर छ अहिले पनि त्यति नै हुनुहुन्छ कि केही चेन्जहरू हुँदैछ कि कसले छोड्नु भयो कि कोही जोडिँदैछ कि, यसबारे पनि हाम्रो दर्शकलाई बताइदिनुहोस्।
हामी चाहिँ पहिला ब्यान्ड फर्म गर्दाखेरि चाहिँ हामी 5 मेम्बर्स थियौँ है, जसमा चाहिँ हाम्रो ड्रमर हुनुहुन्थ्यो plus bass guitarist, lead guitarist with म भोकलिस्ट अनि फ्लुटिस्ट हुनुहुन्थ्यो। तर यी मध्येमा चाहिँ हामीलाई ड्रम्समा चाहिँ हाम्रो पहिला चाहिँ हाम्रो जुन फाउन्डर मेम्बर थियो उहाँ चाहिँ हाम्रो निखिल दा हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नै कामको कारणले गर्दाखेरि हामीसँग अलिकति टाढा भयो। अन्त फेरि हामीलाई निडेड भएको कारणले गर्दाखेरि हामीसँग हाम्रो भाइ आखिरत भाइ जोडेको हो है। अनि हामी 5जना गर्दै गर्दाखेरि फेरि हामीलाई यो कम्पिटिसन राउन्डहरू हामीले थुप्रै गर्दै आयौँ है। त्यसमा हामीलाई एकदमै गिटारिस्टको निडेड हुँदाखेरि चाहिँ हामीले हाम्रो भाइ ग्याल्छेनलाई एज अ गिटारिस्टमा हालेको हो।
र हजुरहरूले नेपालमा पनि धेरै प्रोग्रामहरू गरिसक्नु भएको छ भन्नुभयो है, कहाँ कहाँ गर्नुभयो र को कोसँग गर्नुभयो अलिकति बताइदिनुहोस्।
हामीले फर्स्ट चाहिँ हामीले दार्जिलिङ सोनादा कार्निभल फर्स्ट गरेको है,
नेपाल भन्दामा है यता चाहिँ
इन्डियामा चाहिँ गरेको चाहिँ सोनादा कार्निभल हो। त्यहाँनिर चाहिँ हामीले फर्स्ट चाहिँ एउटा ठुलो आर्टिस्ट भनेको चाहिँ हामीले एड्रिन प्रधान है, अनि त्यहाँनिर हामीले मङ्की टेम्पलसँग चाहिँ हामीले स्टेज सेयर गरेको।
विन्टर कार्निभल
अन्त आफ्टर हामीले यो मेबी यो अक्टोबरमा हुनुपर्छ होला, यो सौरेनी ए सरी जनवरीमा भएको थियो यो सौरेनी विन्टर कार्निभल है।
जनवरी
त्यहाँनिर हामीले Samin Rai and the Pharaoh and Anmol Gurung अनि मेलिना राई यस्तो थुप्रो आर्टिस्टहरूसँग हामीले सौरेनीमा पनि हामीले स्टेज सेयर गऱ्यौँ है।
स्टेट चाहिँ
अनि नेपालमा पनि थुप्रै आर्टिस्टहरूसँग हामीले अहिलेसम्म स्टेज सेयर गर्दै आइरहेको छ।
प्रायः अब एक्सटिसी ब्यान्डले चाहिँ पूर्वाञ्चल नेपालमा चाहिँ पुरा सोहरू गरेको छ।
पूर्वाञ्चलमा चाहिँ हजुर गरिसकेको छौँ।
र कहाँ कहाँ गर्नुभयो होला अलिकति बताइदिनुहोस् न है नेपालको।
हामीले टाढो भन्दाखेरि चाहिँ बिर्तामोडको धेरै नै जग्गामा हामीले आफ्नो प्रस्तुतिहरू देखाइसकेका छौँ र अझै हामीले यो दमकको भित्र यो लेटाङ, मोराङ लेटाङहरूसम्म पुगिसकेका छौँ।
नेपाल मोरङ
अनि हामीले यो माथि हेर्नु पर्दाखेरि हामीले अन्तुहरूतिर पनि गरिसकेका छौँ है। अनि नेपालको चाहिँ विभिन्न जग्गामा हामीले गरिसकेको छौँ।
रिसेन्ट हामीले गरेको चाहिँ लास्ट नेपालको सो चाहिँ बाउन्डागीमा थियो।
बाउन्डाङ्गीमा हिजो अस्ति हामीले फिलहाल गरेर आएको छौँ।
के कस्तो फरक पाउनुहुन्छ नेपालको अडियन्स र इन्डियाको अडियन्सहरूमा हजुरहरूले अहिलेसम्म केही फरकहरू पाउनु भएको छ कि?
क्राउड चाहिँ यस्तो हुन्छ, हामीले नेपालमा चाहिँ अलिकति हामीले क्राउडसँग राम्रोसँगले खेल्ने मौका पाएको जस्तो लाग्छ। किन भन्दाखेरि हामीले एउटा जुन चाहिँ एउटा ल्याङ्ग्वेजको हिसाबले गर्दाखेरि हामीले नेपाली गीतहरू जुन चाहिँ हामीले नेपाललाई एउटा टेस्ट दिँदाखेरि नेपालको जुन चाहिँ त्यो अडियन्सहरू हुनुहुन्छ उहाँले राम्रो रेस्पोन्स दिनुहुन्छ है। त्यही कारणले हामीले नेपालमा चाहिँ अलिक राम्रो रमाइलो भएको जस्तो लाग्छ, रेस्पोन्स राम्रो मिलेर है, एकदमै राम्रो लाग्छ नेपालतिर चाहिँ।
नेपाल अब त्यसो भन्दाखेरि नेपाल मात्रै होइन, यहाँ पनि यहाँको अडियन्सहरू यहाँ पनि हुन्छ, तर यहाँभन्दा चाहिँ अलिकति चाहिँ ज्यादा चाहिँ अब नेपालमा चाहिँ
यहाँ पनि राम्रै हुन्छ, तर
ज्यादा छ त्यता।
अब अलिकति चाहिँ प्रोग्राम गर्नु चाहिँ अलिकति हामीलाई मजा लाग्छ।
हजुर, मैले अब लगातार टाइम्सले भनौँ न है धेरै नै इन्टरभ्यूहरू गर्दाखेरि प्रायः जस्तो हाम्रो सिङ्गर भयो, हजुर ब्यान्डहरू भयो है, जति नै गायकहरू हुनुहुन्छ सबै नै नेपालै जानु पर्दैछ हैन? इन्डियामा चाहिँ स्कोप नभएर हो कि यो भ्यालु नभएको हो कि के होला? यसको अलिक युवाहरू भएर हजुरले के बताउन सक्नुहुन्छ कि नेपालै मात्रै हामीले स्कोप खोज्नलाई जानुपर्ने बाध्यता चाहिँ के होला?
मेन चाहिँ के भयो भन्दाखेरि एकजना भन न,
मेन भन्दाखेरि चाहिँ अब इन्डियामा चाहिँ प्रायः जस्तो कम्ती मात्रामा हुन्छ यस्तो सोजहरू। अब हाम्रो हिल्स एरियामा त अहिले पहिलाको भन्दा धेरै घटिसकेको छ नि त ब्यान्डको। अब हिल्स एरियामा पुरै घट्यो। पहिला जमाना जमानामा हामी सानो सानो हुँदाखेरि ठुल्ठुलो दादाहरूले बजाएको देख्थ्यौँ है, त्यो बेलामा पुरा हुन्थ्यो प्रोग्राम। अहिले निकै घटेको छ ब्यान्डलाई। प्रायः जस्तो अहिले सोलो आर्टिस्ट, प्रायः जस्तो सोलो आर्टिस्टहरू हुन्छ, ब्यान्डलाई चाहिँ अहिले धेरै कम्ती भइरहेको छ।
नेपाली म्युजिकको लागि चाहिँ है
अनि त्यही कारणले नेपालमै बेसी जस्तो चाहिँ गिग्सहरू,
मेन चाहिँ के भन्दा प्लेयर्सहरू पनि छैन क्या अहिले फिलहाल। ड्रम्स बजाउने छैन त्यस्तो, गिटार्स बजाउनेहरू छैन त्यस्तो पहिला जस्तो। पहिला अब सबै जग्गा हुन्थ्यो, अब दार्जिलिङ भन्नाले म्युजिसियन्सको जग्गा भन्थ्यो हो त्यसलाई।
हो।
अहिले चाहिँ फिलहाल त्यस्तो छैन, सोजहरू पनि त्यस्तो हुँदैन अहिले फिलहाल।
हजुर
हुन्छ तर कम्ती अमाउन्टमा हुन्छ, त्यस्तो छ।
हजुर।
मेन चाहिँ अब हामी चाहिँ अब मेन चाहिँ नेपाली गानाहरू गर्छौँ होइन, किनभने हामी नेपाली हो, त्यो भएर पनि अब हामीले नेपालमा चाहिँ अब धेरै अब राम्रो रेस्पोन्स गर्नुहुन्छ होइन।
रमाउँछ
अब भन्नुपर्दाखेरि अब नयाँ नयाँ गानाहरू निकाल्दाखेरि पनि अब हामीले राम्रो राम्रो अब मिक्सिङ मास्टरिङको पनि जरुरत पर्छ। त्यो चाहिँ अब कम्पेयर टु अब दार्जिलिङमा भन्दा चाहिँ अलिक नेपालमा चाहिँ अलिकति राम्रो भएको हामीले देख्छौँ। र प्रायः यस्तो ठुल्ठुलो आर्टिस्टहरू पनि प्रायः आफ्नो राम्रो ओरिजिनल सङ्ग्सहरू निकाल्नु लागि अब प्रायः नेपाल नै अब उहाँहरू अब फेसिलिटी राम्रो छ, अब त्यस्तो अब मिक्सिङ मास्टरिङ अब राम्रो गर्नु लागि चाहिँ प्रायःहरू उहाँहरू पनि उता नै जानुहुन्थ्यो।
राम्रो हुन्छ,
अब अहिले चाहिँ बिस्तारै दार्जिलिङ एरिया हिल्स एरियातिर पनि त्यस्तो अब राम्रो क्वालिटीकोहरू अब बिस्तारै बिस्तारै आउँदैछ। होप्सो फ्युचरमा अब हामी अब नेपालमा चाहिँ अब होप्सो जानु नपरोस्, अब यतै अब गरेको राम्रो हो, किनभने यताबाट हामीलाई धेरै सजिलो हुन्छ। अब हामीले नेपाल गइरहनु पर्दैन, ट्राभल गर्नुपर्छ होइन। अब आर्थिक लगानी धेरै हुन्छ हो। अब यहाँ त्यस्तो भइदियो भने चाहिँ अब कम्ती हुन्छ, कम्ती मात्रामा हुन्छ, मेन चाहिँ त्यो हो।
हजुरहरूको विचार चाहिँ हजुरहरूलाई यहीँ फेम मिलोस् है, इन्डियामा फेम मिलेर इन्डियामै गर्नु पायो भने राम्रो हो भन्ने चाहिँ हजुरको हो। र नेपालमा पनि त हजुरहरूलाई कोही न कोहीले त सहयोग गरेर लानुहुन्छ होला है, या कोही न कोही चिनेरै जानुहुन्छ होला कि कसैलाई सम्झिनुहुन्छ कि?
होइन, त्यस्तो त फिलहाल त्यस्तो त केही छैन। हाम्रो ब्यान्ड म्यानेजर, हाम्रो यहाँ हाम्रो बेसिस्ट नयन दा, उहाँले मिलाउनुहुन्छ जति सोजहरू हुन्छ, उहाँ हुनुहुन्छ।
हजुर
अनि फ्लुटिस्ट छ हाम्रो आरब भाइ। सोज अब म्यानेज गर्ने चाहिँ काम यिनीहरूको हो, उहाँहरूले गर्नुहुन्छ जति सक्दो सोजहरू, अनि उहाँकै थ्रुबाट हुन्छ सोजहरू हाम्रो जति।
हजुर। यो एउटा च्यारिटी मात्रै हुन्छ कि अलिकति तपाईँहरूलाई केही सम्झेर पैसाहरू पनि दिनुहुन्छ कि उहाँ उताबाट?
अब च्यारिटी भन्नाले च्यारिटी
च्यारिटी त हुँदैन नि
च्यारिटी त अहिलेसम्म
त भएको छैन,
हजुर।
हामीले राम्रो अमाउन्टमै बोलाएको हुन्छ नेपालमा।
अब हामी कति यस्तो होइन भन्दाखेरि पनि कति जग्गामा चाहिँ हामी अब च्यारिटिसमा पनि जान्छौँ। अब कति जग्गातिर हामी अब पैसामा पनि हामी गर्छौँ। अब त्यस्तो अब च्यारिटिस भन्दाखेरि अब ठिकैको अब लेभल होइन, अब कति जग्गातिर हामीले फ्रीमा पनि गर्नुपर्ने हुन्छ होइन। अब हामी चाहिँ अब अहिले चाहिँ हामी त्यस्तो फेमस छैनौँ र कति जग्गा बिस्तारै आफ्नो लाइन बनाउँदै जाँदाखेरि चाहिँ अब कति जग्गामा हामी फ्रीमा पनि गर्नुपर्छ।
र अहिले नेपालमा है, नेपाल आइडलमा दुईजना हाम्रो भारतबाट गइरहनु भएछ है, दुईजना कलाकार गइरहनु भएछ, के भन्नु चाहनुहुन्छ कि उहाँहरूलाई?
उहाँहरूलाई एकदमै बेस्ट विसेस दिन चाहन्छौँ है। हाम्रो यो क्षेत्रबाट पनि केही अगाडि बढिरहेको छ है, एकदमै खुसी लाग्छ।
एकदमै
अब हरेक सिजनमा हाम्रो क्षेत्रबाट एकजना एकजना गएको देख्छौँ है, एकदमै हामीलाई पनि त्यसमा खुसी लाग्छ।
अन्त लास्ट अब हाम्रै अब मिरिक भ्यालीको हामी साइरस उहाँ पनि मेरो भोइसमा जानु भएको थियो र उहाँलाई पनि हामीले अब हाम्रो ब्यान्डको तर्फबाट हामीले स्ट्रिट सोहरू गरेर हामीले केही अब डोनेसनहरू गरेको थियौँ।
अन्त डोनेसनहरू गरेको थियौँ
अब इन फ्युचर पनि अब कसै अब यताबाट जाने कसै अब कन्टेस्टेन्टहरू छ भने उहाँहरूलाई पनि अब हामी गर्नु सपोर्ट
हामी एकदमै है। सहयोग त हामी सपोर्ट त छ, एकदम
सपोर्ट गर्नुको लागि अघि आउनेछौँ।
सपोर्ट गर्नु पऱ्यो भने चाहिँ
म्युजिकली सपोर्ट चाहिँ हामी गर्छौँ,
जस्तो नेपाल आइडलहरू हुन्छ है, अब अघि भनिहाल्नुभयो यो जतिवटा कम्पिटिसनहरू हुन्छ भारतमा पनि भएको राम्रो जस्तो लाग्छ है हामीलाई, हुनुपर्ने हो कि नपर्ने हो त तपाईँले भन्नु?
एकदम हुनुपर्ने हो यो त।
अभियसली हुनुपर्ने हो। हाम्रो जति नेपालमा यो हामी इन्डियाको मान्छेहरू गएर त्यहाँनिर हामीले एउटा कम्पिटिसनहरू लड्छौँ नि, त्यो कुराहरू हाम्रो इन्डियामा पनि भयो भने हाम्रो इन्डियनहरूलाई एकदमै सजिलो हुन्थ्यो है।
हजुर।
हामी यो दार्जिलिङ क्षेत्रको मान्छेहरूलाई पनि यसरी एकदमै सजिलो हुन्थ्यो।
र समय पनि भयो है, अन्तमा हजुरहरू केही सन्देश दिनु चाहनुहुन्छ कि तपाईँलाई सुन्ने, तपाईँलाई हेर्ने दर्शकवृन्दलाई?
स्पेसल्ली हामीलाई है यहाँसम्म पुर्याइदिनु भएको हामीलाई स्पेसल्ली हामीलाई यहाँसम्म पुर्याइदिनु हुने, हामीलाई लाइक गरेर है हेरिदिनु हुने हाम्रो साथीभाइ, हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि हामीलाई माया गर्ने हुनुहुन्छ उहाँलाई हामी स्पेसल्ली धेरै धेरै हाम्रो ब्यान्डको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
र हामीलाई आउने दिनहरूमा पनि हामीलाई यसरी माया गरिदिनुहोस् होला है। र हाम्रो चाँडै नै हाम्रो नयाँ सङहरू रिलिज हुँदैछ है, यसमा पनि तपाईँहरूले जसरी अहिले माया दिइरहनु भएको छ त्योभन्दा अझै माया तपाईँहरूकोबाट हामीले देख्छौँ भन्ने आशा राखेको छौँ है। अनि सबैजनालाई एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो जसको पनि नाम छुटेको छ उसलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो स्पेसली हाम्रो दादा लुवागढ टाइम्सबाट आइदिनु भयो र यसरी हामीलाई निम्तो दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है। र यो च्यानल हेरेर बसिदिनु हुने सबै महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आशा राख्दछु है यो आउने दिनहरूमा तपाईँहरूसँग चाँडै नै भेट्नु पाउँछौँ होला। Thank you.
Thank you.